मलाई त यो खानै हुँदैन के, किन देखाउँछ?
किन के भयो? के
घाँटी त सर्र गर्छु फेरि यो खाएपछि त्यस्तो हुन्छ कि मलाई।
सिमाना छुट्याएर काम गरिरहेछ त कोही यता।
आलु हो देखेन, यत्रो डल्लो डल्लो, यो यत्रो आलु कसको हुन्छ?
भाइको पनि हुन्छ।
भाइको? तपाईँले त्यो यत्रो यत्रो आलु पनि उम्रिन्छ, उम्रेन भने तँलाई म किलो ठोकेर जमिनमा अनि दाम्लो लिएर त्यहाँ बाँडेर घाँस हाल्छु भने हा तपाईँले।
आउला कहिले आउला जस्तो भइरहेको थियो। तिमीले फेरि मोबाइल नलगेर मलाई कम त रिस उठाएको थियो त। फोन गर्छु फोन गर्छु, घरभित्र मोबाइल कराइरहेछ अब।
बिर्सेछ भने मैले बिर्सेछ। हेलो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो पुष्पा भ्लगमा। आज हामी बारीमा आलु रोप्न आएका छौँ। आलु त सानो सानो उ जस्तो छ, गुच्छा जत्रो छ।
भएन, चप्पल लाउनु पर्यो।
गुच्छा जत्रोको आलु रोपेपछि पछि कत्रो फल्छ।
तैँले चप्पल लगाएको छैन, मैले चप्पल लगाएको छ।
सम्मै आउने रहेछ है।
खर्सानी आएन है।
लिएर छै।
यो आलु त है यस्तो भइरहेको कि यो कोलेस्टरबाट झारेको, अनि मैले फिजाउँदा पनि फिजाएन। अनि यो आलु कोही कोहीमा भर्खर आँखा आउँदैछ, कोही कोहीमा आँखै आएको छैन, तर कत्रो कत्रो छ आलु। आलु
आलु हेरौँ गाइस, यो त भर्खरको बच्चाको पाएको जत्रै छ भने।
आलु
साँच्चै भने यो आलु बेच्ने मान्छे पनि कस्तो खालको मान्छे हो है। के गर्ने होला अब, आलु नपाए के गर्नु? कान्छाले त्यो आलु उम्रेन भने तँलाई म बाँडेर किलोमा बाँडेर घाँस हालिदिन्छु पक भन्नुभएको थियो। मलाई त डर मात्रै लागिरहेको छ, सबै उम्रियो ल आलु। यस्तो आलु
यो आलु हो कि लालु हो? आलु
आलै हो देखेन, यत्रो डल्लो डल्लो, यो यत्रो आलु कसको हुन्छ?
हो भाइको पनि हुन्छ।
भाइको?
ठुलो आलु त काट्नुपर्छ।
भइसक्यो। जे भए नि त्यति नजिक चाहिँ हालेको छौँ। अब यो कोही उम्रिन्छन् कोही उम्रिँदैन होलान्। अब भोलि पर्सिको भिडियोमा थाहा हुन्छ उम्रिन्छ कि उम्रिँदैन भनेर त। यसरी रोपेका छौँ। अब यसलाई पुर्नलाई बाँकी छ, पुर्नुपर्छ। यस्तो गर्ने
आलु उम्रेन भन्ने चाँडो
ठुलो भएपछि उम्रिँदैन हो,
होइन ब्यारी, मैले त्यसै भनेको।
मलाई त थाहा छैन है। मलाई
मलाई पनि थाहा छैन, मलाई झन् थाहा नै छैन,
आलु रोप्न आउँदैन, ड्याङ बनाउन पनि आउँदैन।
मलाई झन् आउँदै आउँदैन।
बसेर खाँदैछन्, चिसो
भने चाउचाउ खाइरहेको छ हामी होइन।
चाउचाउ खाँदैछन्।
ल लिनु तपाईँलाई जम्मै जम्मै खानु।
हाम्रो बालाभिर खानुभन्दा ठुलो काम छ उ त्यहाँ काम। मिठो छ, स्वाद आउने रहेछ।
फ्रुटी या भने हुन्थ्यो नि।
अप्पुहरूलाई चाहिँ लिची जुस लिएर आएछ, हामीलाई चाहिँ
उनीहरूलाई लिची जुस है।
जम्बु उठाएर
जम्बुई लिएर आएर आएछ। गिलास चाहिन्छ?
अह
हामीले चाहिँ अगाडि खायो, भाउजू चाहिँ पछि आएर खाँदै हुनुहुन्छ। मलकै हातले खाएछ, बल्ल थाहा भयो।
त्यो पनि मैले भनेर के
अब त्यहाँ सिँगाने नाकभरि सिँगान्छ।
सेम सेम भुलाकी लाग्दो गरेको।
अँ
आफ्नो चाहिँ हेर्नु छैन है।
मेरो त होस् बल्ल रुगा लागिरहेछ।
पानी चाहिँ ल्याउन मलाई, यो नखाने म त। बा खानु है यो पानी बिर्को खै, यसको बिर्को लगाऊ त।
फेन्टा म
हजुर हुँदैन? ए के हुन्छ त बुवा अर्को?
खानै हुँदैन कि मलाई ग्यास।
ए रक्सी र जाँड चाहिँ हुन्छ है बुवा?
हुँदैन, जाँड त हुँदै हुँदैन।
ए सुत्रिनु भयो कहिलेदेखि?
हामी चाहिँ उठौँ।
त्यो आँखै फरफरै। मैले त मोबाइल ल्याउनै बिर्सेछु कि दादाले फोन गरेर होला। मलाई त यो खानै हुँदैन के, किन टेका हुन्छ
किन के भयो? के
घाँटी कचर्र गर्छु फेरि यो खाएपछि त्यस्तो हुन्छ कि मलाई। उता पारी छेउमा त अलिकति पुगेको छैन है।
धेरै ड्याङ ठुलो भयो मेरो मान्छेले के भन्ने
के पनि भन्दैन त्यो मान्छेले, उनीहरूले आएर गरिदिनु होइन, उनीहरू आएर खसेर बस्ने भएन जेसै भन्नु।
जेसुकै भन्नुहोस् न त।
माथिपट्टि रोपेर सकिसक्यो
मुलाको ड्याङ जस्तो भइसक्यो,
यो डल्लो कसरी फुटाल्ने होला है? ढुङ्गा जस्तै छ यो।
हो र।
मुलाको ड्याङ जस्तो भइसक्यो।
मुलाको ध्यान सजिलो सानो हुन्छ, के हुन्न भोलि पर्सि फल्यो भने छ नि बुवा, ए ठुलो ठुलो झाँगे झाँगे फल त।
यता यता भए ठिक हुन्छ।
आजकल कहाँबाट कहाँबाट उल्टो दिशाबाट घाम लागिरहेछ क्या अरे। हिजो अस्ति मल बोक्न आयो, अहिले तानिरहेछ।
मनमा यिनीहरू बिराम भयो थाहा भएन, दुखिरहेको छ हल्का फुल्का।
बालाई अलिकति ठिक ठिकै हुनुपर्छ क्या काम गर्नलाई
ओ
है बा, अलिअलि ठिक ठिकै हुनुपर्छ क्या।
यो चाहिँ कुलो होइन त,
बर्खामा टक्क पानी।
बर्खामा पानी स्वारङ रङ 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 जान्छ। तलतिर पनि रोप्नुपर्छ होला है आलु।
हामीले त सक्यो।
आमा राम्रै भएको छैन,
यो भन्दा कति राम्रो त।
भएन भाइ भएन। अलि माथिदेखि तानेर आइज, अझै खोर्साएर आइज।
आथै खोर्सानी।
होइन कस्तो जोस जागेर
अहिले त भिजा है बुवा बारी अलिक राम्रो भएको छ है।
हो भनेको। अहिले आलु निस्क्यो भने त्यत्रो बनाएर, बाबा आलु निस्क्यो भने अहिले रोपेपछि त्यो छोप्दाखेरि नि कति सानो गरे। म हेर्न जान्छु, भएको छैन भने फेरि तैँले कुरो खान्छ।
योभन्दा त राम्रै भएको छ।
यिनीहरू सिमाना छुट्याएर काम गरिरहेछ त, कोही यता।
हाम्रो बाको काम के साह्रो क्लिक भएर काम गर्नुभएको छ।
कनि।
हाम्रो बा माया लाग्छ त्यही भएर आउनु भयो बुवा। यो दिपाहरू के के सोध्छ के के सोध्छ नि, खोइ एक्लै बारेर भएको छ नि यतातिर।
के यो त्यहाँ यस्तो के मै
होस् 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 है होस्, अँ भन्छ, अँ भने हो भने हो।
जानुपर्छ होइन।
मेरो बुढा के छ?
ठिकै छ हजुर, ठिकै छ। काम गरेर सक्यो?
सक्यो, बल्ल बल्ल आलु रोपेर सक्यो। तपाईँले त्यो यत्रो यत्रो आलु पनि उम्रिन्छ, उम्रेन भने तँलाई म किलो ठोकेर जमिनमा अनि दाम्लो लिएर त्यहाँ बाँडेर घाँस हाल्छु भने हा तपाईँले।
आलु त यत्रु यत्रु रहेछ, के हो त्यो गुच्चा जस्तो आलु हो नि?
होइन अब के गर्नु, नपाएपछि त्यस्तै भयो नि, रोपेको छु त्यत्रो दुःख गरेपछि मेहनत गरेपछि त्यो आलुले पनि सम्झिरह होला मलाई, पुष्पाले जमिनमा गाडेको छ, म उम्रिनु पर्छ नत्र उसले घाँस खानुपर्छ, भात खाने मान्छेले भन्छ होला, भन्छ होला।
मायाले रोपेको छ, पक्कै उम्रिनु पर्छ भनेर सोचिरह होला होइन, तिमीलाई सम्झेर।
अँ अँ
अनि कति गएर पुग्यो त? सबै पुग्यो?
अलिकति तलपट्टि अलिकति मात्रै पुगेन, अरू त सबै पुग्यो।
ए, सबै पुग्यो त्यो दुई बोराले नि?
त्यो यत्रो यत्रो आलु भएर के त्यो दुईटा तिनवटा हाल्दा पनि त्यो पुग्यो। अब खै उम्रिन्छ होला नि, उम्रिनु पर्ने हो।
कति कति कतिवटा रोपेको?
यत्रो यत्रो छ, कोही ठाउँमा अलिकति ठुलो भएको दुईवटा, अलिकति सानो भएको तिनवटा, चारवटा रोपेको छ। उम्रिन्छ कि भने हो, घाँस खानु नपर्ने हो मैले।
ए, अनि के अरे खाजा खायो त?
घाँस खानु पऱ्यो भने छैन। खाजा त नखाने र अब खाना मात्रै खाने रे। अनि चाउचाउ लगाएको थिएँ कि मैले।
अनि त्यहाँबाट लगेर गएको थियो त जुस कति नै के के कुराहरू।
त्यो त के अरे घाममा बसेर एकछिन खाना हुन्छ भनेर पो त खाजा त चाहिँ खानु बाँकी छ नि। खाना बनाउने हो खाने हो आज फेरि।
एकैचोटि खाना
एकचोटि खाना खाने, खाना खाएको चाहिँ
छैन, नगरौँ होला भिडियो है, किनकि अब थकाइ लागिरह होला बिचराहरू।
नगरौँ होला है।
बिचराहरूलाई थकाइ मार्न पनि दिनुपर्छ दाजुभाइ दिदीबहिनीहरू, नत्र भोकले चुर भएर क्यामेरा समाउँ कि भात पेटमा हालौँ कि हुन्छ। ल भनेपछि काम पनि सक्यो। अब तिम्रो काम के के आउँदैछ त?
मेरो काम यो आलु रोपेर सकेपछि त अब रोप्यो भने मुला रोप्ने, केराउ रोप्ने हो।
अँ, बन्द सन्द रोप्ने भनिरहेको थियो तिमीले त।
बन्डा खै बन्डा हुन्छ कि के के हुन्छ थाहा छैन।
अनि अस्ति तिमीले रोपेको साग प्याजहरू कस्तो भएछ त? भएछ?
अँ, भइरहेछ, अलिक सानो सानै छ।
प्याज भइरहेछ?
अँ, प्याज ठिकै छ, सानो सानै छ।
ए ल ठिकै छ। त्यसो भए अब चाहिँ भने मेरो श्रीमतीलाई अलिकति ढुक्क भयो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अनि हाम्रो भिडियो सेयर गरिदिनु। हामी यस्तै भए पनि जसोतसो गरेर भए पनि जिन्दगी चलाइरहेको छु। कमेन्ट गर्न नभुल्नु न। तपाईँहरू हेर्नु त हुन्छ, लाइक पनि गर्नुहुन्छ, तर कमेन्ट चाहिँ गर्नुहुन्न के। कमेन्ट गर्नुहोस्, म तपाईँहरूको कमेन्टलाई हेरेर ओहो खुसी लाग्छ नि त हामीलाई त होइन। कमेन्ट पढ्दाखेरि त हो फलानाले हेर्दै हुनुहुन्छ है, फलानाले यति राम्रो कमेन्ट गर्नुभएको छ है भन्ने हुन्छ। खाना पनि पाक्यो क्यारे, कान्छी सिटी बजिसकेको रहेछ। अब चाहिँ भने भोक लागिसकेको छ होइन, मलाई पनि साह्रै भोक लाग्यो।
अँ,
तिमीहरूलाई कुर्दा कुर्दा कम त भोक लागेर बस्यो त नि म। कहिले आउला कहिले आउला जस्तो भइरहेको थियो। तिमीले फेरि मोबाइल नलगेर मलाई कम त रिस उठाएको थियो त। फोन गर्छु फोन गर्छु, घरभित्र मोबाइल कराइरहेछ।
बिर्सेछ भने मैले बिर्सेछ।
अब दुईचोटिसम्म गरेँ, थाहा पनि पाएन अझ घरभित्र मोबाइल कराएको पनि। अनि पछिको दुई तिनचोटि कल गर्दा भित्र टङ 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 tongue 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 गरेर कराउँछ। ए यो मान्छेले त फोन नलगेर पो नउठाएर रहेछ भनेर भन्ठाने कि मैले त।
बिर्सेछ कि मैले त्यो चाँडो चाँडो जाने बेलामा।
ए ल ठिकै छ दाजुभाइ दिदीबहिनीहरू, प्लिज सब्सक्राइब हाम्रो युट्युब च्यानललाई। हाम्रो डिस्क्रिप्सनमा दुईवटा युट्युब च्यानलको लिङ्क हुनेछ, एउटा अमिर बमजन भइहाल्यो, एउटा अमिर पुष्पा भ्लग भइहाल्यो। दुवै युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई माया गरिदिनु होला। अझै भ्लग भिडियोहरू लिएर आउनेछु। Thank you.
Bye bye.